विश्वकर्मा र वीर शाली पन्तको जन्मभूमि मेरो बागलुङ। बुट्टे नदी, डालो नाङ्लो जस्ता सुन्दर हस्तकलाले परिचित मेरो बागलुङ, कालिका भगवती माई, पञ्चकोट, शालिग्राम सङ्ग्रहालय, संसारकोट, भैरवस्थान लगायत धार्मिक स्थलले परिचित मेरो बागलुङ, गण्डकी प्रदेशको सबैभन्दा अग्लो पहाड घुम्टेको लेपे शीत ठाडो पानी हेरिरहेको मेरो बागलुङ, नेपालको एकमात्र शिकार आरक्षणले परिचित मेरो बागलुङ, कला संस्कृति र जातीय वेशभूषाको अनुपम प्रस्तुतिले सुसज्जित मेरो बागलुङ, फरक र अलौकिक प्रकृतिको जात्रा हनुमान नाचले चिनिएको मेरो बागलुङ, कोटै कोटले भरिएको मेरो बागलुङ, मध्य पहाडी राजमार्ग र कालीगण्डकी कोरिडोरको सङ्गम स्थल मेरो बागलुङ, विकास र समुन्नतिको यात्रातर्फ उन्मुख मेरो बागलुङ हो। सयौं विशेषता र समृद्ध मेरो प्रिय बागलुङ र यही बागलुङको जिल्लाको सदरमुकाममा अवस्थित धार्मिक एवं सांस्कृतिक चिनारी सहितको मेरो बागलुङ र हामी सबैको साझा बागलुङ नगरको विकास र समृद्धिको यात्रालाई समेट्ने गरी आयोजित यस विकास र समृद्धिको यात्रामा हाम्रो 4 वर्ष कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका सरकारका मुख्य माननीय मन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यू, गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री माननीय गोविन्द नेपालीज्यू, प्रदेश सरकारका उपसभामुख सभाका माननीय बीना कुमारी थापाज्यू, संविधान सभाका माननीय सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व माननीयज्यूहरू, प्रदेश सभाका वर्तमान र पूर्व माननीयज्यूहरू, भगिनी सम्बन्ध स्थापित लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख लगायत उपस्थित हुनुभएका विभिन्न पालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरू, बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू लगायत कार्यालय प्रमुखज्यूहरू, बागलुङ नगरपालिकाका वडा अध्यक्ष, कार्यपालिकाका सदस्य र सदस्य साथीहरू, विभिन्न राजनीतिक दलसँग आबद्ध व्यक्तित्वहरू, सामाजिक तथा व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उद्यमी व्यवसायीहरू, शिक्षक साथीहरू, बागलुङ नगरपालिका लगायत सम्पूर्ण कर्मचारी साथीहरू, विद्यार्थी साथीहरू, सञ्चारकर्मी मित्रहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय एवं सम्माननीय महानुभावहरूमा सर्वप्रथम हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। आज म नगर तथा सम्पूर्ण नगरवासीहरूको अभिभावकको रूपमा यस गरिमामय कार्यक्रममा उपस्थित रहँदा सर्वप्रथम मलाई जन्म दिने स्नेह, संस्कार र जीवनका अमूल्य मूल्यहरू प्रदान गर्नुहुने, हुर्काउनुहुने मेरा पूजनीय पिता भरत कुमार श्रेष्ठ र माता देवी कुमारी श्रेष्ठको हार्दिक कृतज्ञता व्यक्त गर्दै उहाँहरूको।